नमस्कार। कृत्रिम बौद्धिकता अथवा एआई, यो शब्द त आजभोलि जतासुकै सुनिन्छ। तर यो चर्चाभन्दा पर यसले साँच्चै हाम्रो जीवनमा के फरक पारिरहेको छ त? हामीले कसरी फाइदा लिइरहेका छौँ? आज हामी यही विषयमा अलिकति गहिरिएर कुरा गरौँ न।
हुन्छ नि।
आजको हाम्रो यो विमर्श कपिलवस्तु बहुमुखी क्याम्पसका मानविकी तथा सामाजिक शास्त्र विभाग प्रमुख श्री विष्णु सिंह रायमाझीज्यूको सामग्रीमा आधारित छ।
ए, राम्रो।
हाम्रो उद्देश्य चाहिँ एआईले ल्याएका वास्तविक फाइदाहरू अनि खास गरी वेबसाइट र युट्युब जस्ता हामीले दिनदिनै चलाउने प्लेटफर्ममा यसको प्रयोग कस्तो छ अनि यसका सम्भावना, चुनौती के के छन्, यिनै कुरा केलाउने हो। ल, सुरु गरौँ है त।
एकदमै। एआई त अब खै भविष्यको कल्पना मात्र रहेन। यो त हाम्रो दैनिक जीवनकै एउटा अङ्ग बनिसक्यो। यसले कसरी चुपचाप हाम्रो काम गर्ने तरिका, सिक्ने प्रक्रिया अनि मनोरञ्जन लिने बानीलाई बदल्दैछ भन्ने कुरा केलाउनु साँच्चै रोचक छ नि।
हो त नि। र सबैभन्दा पहिले त यसको प्रभाव कहाँ देखिन्छ भन्दा उत्पादकत्व र समय व्यवस्थापनमा, होइन? स्रोतहरूले पनि भन्छन्, एआईले धेरै किसिमका दोहोरिने उही झन्झटिला कामहरूलाई स्वचालित बनाइदिएको छ। यसको मतलब के हो व्यवहारमा?
यसको अर्थ हो, जस्तै विद्यार्थीहरूले अब घन्टौँ लगाएर लामो लेख पढ्नुको सट्टा एआई प्रयोग गरेर त्यसको मुख्य सारांश तुरुन्तै पाउन सक्छन्, होइन?
ए, त्यो त निकै उपयोगी भयो।
अनि व्यावसायिक क्षेत्रमा पनि, जस्तै जटिल डाटाबाट रिपोर्ट बनाउनु पर्यो भने एआईले पहिलो ड्राफ्ट तयार पार्न सघाउँछ। त्यसले गर्दा मान्छेले विश्लेषण गर्न, रणनीति बनाउन बढी समय पाउँछन्। साना व्यवसायदेखि ठूला कार्पोरेसनसम्म ग्राहक सेवामा पनि।
च्याटबटहरू।
हो, च्याटबटहरू। सामान्य प्रश्नको जवाफ दिन एआई च्याटबोट प्रयोग भइरहेका छन्। 24 घण्टा सेवा दिन सम्भव भएको छ त्यसले।
भनेपछि यो केवल समय बचत मात्र होइन, यसले मानिसको ध्यानलाई अझ महत्त्वपूर्ण, अलि सृजनात्मक काममा केन्द्रित गर्न मद्दत गर्यो?
ट्याक्कै। यसलाई कग्निटिभ अफलोडिङ भन्न सकिन्छ। मतलब दिमागले गर्नुपर्ने सामान्य पट्यार लाग्दा कामहरू मेसिनलाई जिम्मा लगाउने के।
ए।
अनि जब यस्ता कामबाट मुक्ति मिल्छ, मानिसले आफ्नो सृजनशीलता, आलोचनात्मक सोच अनि जटिल समस्या समाधान गर्ने क्षमतामा बढी ध्यान दिन पाउँछ। यसले व्यक्तिगत सन्तुष्टि मात्र बढाउँदैन, समग्रमा कामको गुणस्तर र नवीनतामा पनि वृद्धि ल्याउँछ। स्रोतले भनेझैँ लागत घटाउने र निर्णय प्रक्रिया छिटो बनाउने त यसका प्रत्यक्ष आर्थिक फाइदा भइहाले नि।
यो उत्पादकत्वको कुरा त भयो, शिक्षा क्षेत्रमा नि? शिक्षामा यसको प्रभाव कस्तो देखिन्छ? एआईले ज्ञानमा पहुँच बढाउन साँच्चै मद्दत गरिरहेको छ त?
शिक्षामा त एआईको भूमिका बहुआयामिक छ। जस्तै एआई सञ्चालित ट्युटरिङ प्रणालीहरूले हरेक विद्यार्थीको सिक्ने गति र शैली अनुसार पढाउन सक्छन्। यो परम्परागत कक्षा कोठामा सधैँ सम्भव हुँदैन नि।
हो, त्यो त हो।
गराउन सक्छ, जबसम्म ऊ प्रष्ट हुँदैन। अनि स्मार्ट सामग्री निर्माण, जस्तै एआईले कुनै विषयमा अन्तर्क्रियात्मक पाठ वा क्विजहरू पनि तयार पार्न सक्छ।
अनि तत्काल अनुवादको कुरा नि? यसले त भाषिक अवरोध हटाएर ज्ञानलाई साँच्चै विश्वव्यापी बनाउन सक्छ होला, होइन र?
निश्चय नै। तत्काल अनुवादले त एउटा भाषाको शैक्षिक सामग्री संसारभरका विद्यार्थीहरूले आफ्नै भाषामा पढ्न वा सुन्न सक्ने बनाइदिएको छ। यसले ज्ञानमा पहुँचलाई अभूतपूर्व रूपमा फराकिलो बनाएको छ। युनेस्कोले पनि यसलाई सिकाइमा पहुँचको प्रजातान्त्रिकरणको रूपमा हेरेको छ।
ए।
तर उनीहरूले एउटा महत्त्वपूर्ण कुरामा जोड दिएका छन्, प्रविधि जतिसुकै उन्नत भए पनि यसको प्रयोग मानव केन्द्रित हुनुपर्छ।
मानव केन्द्रित हुनुपर्छ भन्नुको मतलब के हो त्यो? एआईले शिक्षकलाई विस्थापित गर्न सक्दैन भन्ने हो?
त्यो एउटा महत्त्वपूर्ण पक्ष हो। एआईले व्यक्तिगत सिकाइ सहायता दिन सक्छ, होइन? तर शिक्षकले प्रदान गर्ने उत्प्रेरणा, त्यो भावनात्मक समर्थन, सामाजिक सीप विकास, कक्षा कोठाको त्यो जीवन्त अन्तर्क्रिया, त्यसको ठाउँ लिन सक्दैन।
ए, बुझे। प्रविधि एउटा शक्तिशाली औजार हो, तर शिक्षाको केन्द्रमा त विद्यार्थी र शिक्षक बीचको मानवीय सम्बन्ध नै रहनुपर्छ। एआईले पहुँच बढाउँछ, जस्तै दुर्गम क्षेत्रका विद्यार्थी वा विशेष आवश्यकता भएकाहरूको लागि, तर यसलाई मानवीय शिक्षा प्रणालीको सहयोगीको रूपमा हेर्नुपर्छ, विकल्पको रूपमा होइन।
हो, यो सन्तुलनको कुरा निकै महत्त्वपूर्ण छ। अब अलिकति रचनात्मकतातिर लागौँ न। अहिले जेनेरेटिभ एआई भन्ने शब्द खुब चलेको छ। यो वास्तवमा के हो अनि यसले कसरी सामान्य मानिसलाई पनि सृजनात्मक बनाइरहेको छ?
जेनेरेटिभ एआई, यो त्यस्तो प्रकारको कृत्रिम बौद्धिकता हो जसले नयाँ मौलिक सामग्रीहरू आफै सृजना गर्न सक्छ, जस्तै टेक्स्ट, तस्बिर, सङ्गीत, कोड, भिडियो यस्तै।
ए हो र? आफै बनाउने? हो। पहिले त व्यावसायिक स्तरको ग्राफिक्स डिजाइन गर्न, सङ्गीत बनाउन वा भिडियो सम्पादन गर्न विशेष तालिम, अनुभव अनि महँगो सफ्टवेयर चाहिन्थ्यो नि। तर अब जेनेरेटिभ एआई उपकरणहरूले सामान्य प्रयोगकर्तालाई पनि केही निर्देशनहरू दिएकै भरमा यी कामहरू गर्न सक्षम बनाएका छन्।
ए, यो त साँच्चै ठूलो परिवर्तन हो। भनेपछि अब जो कोही पनि कलाकार, डिजाइनर वा लेखक बन्न सक्छ त, एक किसिमले?
एक किसिमले हो। यसले सृजनात्मकताको ढोका धेरै मानिसहरूका लागि खोलिदिएको छ। यसलाई रचनात्मकताको प्रजातान्त्रिकरण पनि भन्न सकिन्छ।
ए, रचनात्मकताको प्रजातान्त्रिकरण?
हो। तपाईँको मनमा एउटा विचार छ, तर त्यसलाई दृश्य वा श्रव्य रूप दिने सिप छैन भने एआईले त्यो पुलको काम गरिदिन सक्छ। जस्तै तपाईँले एउटा ब्लग पोस्ट लेख्नुभयो रे, अनि त्यसका लागि मिल्दो तस्बिर चाहियो भने एआईलाई वर्णन गरेर तस्बिर बनाउन लगाउन सक्नुहुन्छ। अनुसन्धानकर्ताहरूले पनि जटिल विषयमा प्रारम्भिक साहित्य समीक्षा वा मस्यौदा तयार पार्न यसको प्रयोग गरिरहेका छन्।
चिन्ता पनि छ नि, होइन र? कतै एआईले बनाएको सामग्री सक्कली हो कि नक्कल भनेर छुट्याउनै नसकिने अवस्था आउँछ कि?
यो एकदमै जायज चिन्ता हो र यसका दुई पाटा छन्। एकातिर एआईले मानव सृजनात्मकतालाई विस्तार गर्ने र नयाँ सम्भावनाहरू खोल्ने काम गरिरहेको छ। यसले मानिसलाई आइडिया निकाल्न, विभिन्न विकल्पहरू प्रयोग गर्न, आफ्नो कामलाई परिष्कृत गर्न मद्दत गर्छ। अर्कोतिर मौलिकता, प्रतिलिपि अधिकार अनि एआई उत्पन्न सामग्रीको दुरुपयोग जस्ता नैतिक र कानुनी प्रश्नहरू पनि उठेका छन्। एआईले त अवस्थित डाटाबाट सिक्ने हो, त्यसैले यसले कतिको मौलिक सृजना गर्छ भन्ने बहस पनि छ। यो क्षेत्रमा अझै धेरै नीति, नियम र स्पष्टताको आवश्यकता बढ्दै गएको छ।
हो, त्यो त पक्कै हो। यी फाइदा र केही चिन्ताका कुराहरू भए। अब अलिकति हामीले दिनहुँ प्रयोग गर्ने प्लेटफर्मतिर लागौँ। वेबसाइटहरूमा एआईले कसरी प्रयोगकर्ता अनुभवलाई राम्रो बनाइरहेको छ? वेबसाइटहरूमा एआईको प्रयोग त धेरै तहमा भइरहेको छ। सबैभन्दा सामान्य उदाहरण हो पर्सनलाइजेसन।
पर्सनलाइजेसन भनेको?
वैयक्तिकीकरण। जस्तै तपाईँले कुनै ई-कमर्स साइट खोल्नुभयो भने तपाईँले पहिले हेरेका वा किनेका सामानहरूका आधारमा एआईले तपाईँलाई मिल्दोजुल्दो नयाँ सामानहरू देखाउँछ।
ए हो है।
समाचार वेबसाइटहरूले तपाईँको रुचिका लेखहरू अगाडि ल्याइदिन्छन्। नेटफ्लिक्स जस्ता स्ट्रिमिङ सेवाले तपाईँलाई मनपर्न सक्ने फिल्म वा श्रृङ्खला सिफारिस गर्छन्। यो सबै एआईले तपाईँको व्यवहार र प्राथमिकताहरूको विश्लेषण गरेर गरिरहेको हुन्छ।
ए, भनेपछि हामीलाई चाहिएको कुरा छिटो र सजिलै भेटिने भयो, होइन त? तर यो पर्सनलाइजेसन बाहेक अरू के फाइदा छन्?
अर्को महत्त्वपूर्ण क्षेत्र हो पहुँच, एक्सेसिबिलिटी भन्छन् नि। एआईले वेबसाइटहरूलाई सबै प्रकारका प्रयोगकर्ताहरूका लागि पहुँचयोग्य बनाउन ठूलो मद्दत गरिरहेको छ।
त्यो कसरी? जस्तै भिडियोहरूमा स्वचालित क्याप्सनले श्रवण शक्ति कम भएका व्यक्तिहरूलाई सामग्री बुझ्न सघाउँछ। छविहरूका लागि स्वचालित रूपमा अल्ट टेक्स्ट उत्पन्न गर्दा दृष्टिविहीन प्रयोगकर्ताहरूले स्क्रिन रिडर मार्फत तस्विरमा के छ भन्ने जानकारी पाउँछन्। त्यस्तै भोइस नेभिगेसनले शारीरिक रूपमा किबोर्ड वा माउस चलाउन नसक्नेहरूलाई आवाजको भरमा वेबसाइट चलाउन सम्भव बनाएको छ।
ओहो, यो त समावेशीकरणको लागि साँच्चै महत्त्वपूर्ण भयो। स्रोतमा W3C को पनि उल्लेख थियो। यो के हो र यसको भूमिका के छ?
W3C भनेको वर्ल्ड वाइड वेब कन्सोर्टियम हो। यो एउटा अन्तर्राष्ट्रिय समुदाय हो जसले वेबका लागि प्राविधिक मापदण्डहरू र दिशानिर्देशहरू विकास गर्छ।
ए, स्ट्यान्डर्ड बनाउने संस्था।
हो। उनीहरूले बनाएका पहुँच सम्बन्धी मापदण्डहरू जस्तै WCAG लाई विश्वव्यापी रूपमा वेब विकासकर्ताहरूले अनुसरण गर्छन्। W3C ले एआईद्वारा सञ्चालित पहुँच सुविधाहरूलाई वेबलाई अझ समावेशी बनाउने दिशामा महत्त्वपूर्ण कदम मानेको छ, किनभने वेब सबैका लागि हुनुपर्छ भन्ने उनीहरूको मूल मान्यता हो।
राम्रो कुरा। वेबसाइटहरूमा खोजलाई अप्टिमाइज गर्न पनि एआईको भूमिका छ भनिएको छ। त्यो चाहिँ कसरी हुन्छ?
हो, सर्च इन्जिन अप्टिमाइजेसन एसइओमा एआईले ठूलो भूमिका खेलेको छ। सर्च इन्जिनहरू आफैले, जस्तै गुगलले, एआई प्रयोग गरेर प्रयोगकर्ताले के खोजिरहेको हो भनेर अझ राम्रोसँग बुझ्न र सबैभन्दा सान्दर्भिक नतिजाहरू देखाउन सक्छन्।
अनि वेबसाइटवालाले नि?
वेबसाइट मालिकहरूले पनि एआई उपकरणहरू प्रयोग गरेर आफ्नो सामग्रीलाई कसरी प्रस्तुत गर्दा सर्च इन्जिनमा राम्रो स्थान पाउँछ भनेर विश्लेषण गर्न सक्छन्, जस्तै कुन किवर्ड प्रयोग गर्ने, कस्तो संरचना बनाउने आदि। यसले गर्दा प्रयोगकर्ताले खोजेको सही जानकारी छिटो फेला पार्ने सम्भावना बढ्छ।
ल, अब युट्युबको कुरा गरौँ न। भिडियो प्लेटफर्ममा एआईको प्रयोग झनै रोचक देखिन्छ। अटो च्याप्टर, अटो क्याप्सन जस्ता कुराहरू त हामीले देखिरहेका छौँ। हालसालै एआईले भिडियोको सारांश पनि दिन थालेको छ रे, हो?
हो, युट्युबले एआईको प्रयोग व्यापक रूपमा गरिरहेको छ। स्वचालित अध्यायहरू, अटो च्याप्टर्सले लामो भिडियोलाई ससाना खण्डमा बाँडिदिन्छ। दर्शकले आफूलाई चाहिएको भागमा सिधै जान सक्छन्। स्वचालित क्याप्सन, अटो क्याप्सनले पहुँच बढाउँछ, भिडियोलाई खोज्न सजिलो पनि बनाउँछ। र युट्युबले हाल परीक्षण गरिरहेको त्यो एआई उत्पन्न भिडियो सारांशले चाहिँ दर्शकलाई भिडियो नहेरिकनै त्यसको मुख्य विषयवस्तु के हो भनेर थाहा पाउन मद्दत गर्छ।
ए, त्यो त झन काम लाग्ने भयो।
हो, विशेष गरी शैक्षिक वा जानकारीमूलक सामग्रीका लागि उपयोगी हुन सक्छ।
युट्युबको सिफारिस प्रणाली त झन शक्तिशाली छ भनिन्छ नि। यसले कसरी काम गर्छ र यसका फाइदा अनि बेफाइदा पनि होलान् नि, के छन्?
हो, युट्युबको सिफारिस प्रणाली एआईको सबैभन्दा प्रभावकारी र देखिने प्रयोगमध्ये एक हो। यसले तपाईँले हेर्ने भिडियोहरू लाइक गर्ने, सेयर गर्ने, कमेन्ट गर्ने, कति समय हेर्ने यस्ता अनेकौं डाटा पोइन्टहरूलाई विश्लेषण गर्छ।
अनि त्यसैको आधारमा?
यही विश्लेषणको आधारमा यसले तपाईँलाई अर्को कुन भिडियो हेर्न मन लाग्न सक्छ भनेर अनुमान गर्छ र तपाईँको होम पेज वा भिडियो हेरिसकेपछि सुझाव दिन्छ। यसको फाइदा के हो भने यसले तपाईँलाई आफ्नो रुचिसँग मिल्ने नयाँ च्यानल र सामग्रीहरू पत्ता लगाउन मद्दत गर्छ। प्लेटफर्ममा तपाईँको संलग्नता बढ्छ। सृजनाकर्ताहरूका लागि पनि यो आफ्नो दर्शक बढाउने महत्त्वपूर्ण माध्यम हो।
तर यसको नकारात्मक पक्ष पनि छ भनिन्छ नि, जस्तै इको चेम्बर्स। यो के हो?
हो, यो एउटा गम्भीर चिन्ताको विषय हो। इको चेम्बर भनेको यस्तो अवस्था हो जहाँ व्यक्तिले आफ्नै विचार, विश्वास वा रुचि मिल्ने जानकारी मात्रै निरन्तर रूपमा पाइरहन्छ। फरक दृष्टिकोण वा विचारहरूबाट ऊ टाढा रहन्छ।
ए, एउटै कुरा मात्र सुन्ने जस्तो।
हो, सिफारिस प्रणालीले तपाईँलाई मनपर्ने कुराहरू नै बढी देखाउँदै जाँदा तपाईँ एउटा यस्तो सूचनाको घेराभित्र पर्न सक्नुहुन्छ जहाँ तपाईँले जे विश्वास गर्नुहुन्छ त्यही कुरा मात्रै पुष्टि भइरहेको हुन्छ। यसले समाजमा ध्रुवीकरण बढाउन र गलत सूचनालाई फैलाउन मद्दत गर्न सक्छ।
यो त विचारणीय कुरा भयो। युट्युबले परीक्षण गरिरहेको त्यो एआई जम्प टु हाइलाइट्स भन्ने पनि छ रे नि?
हो, त्यो अर्को नयाँ प्रयोग हो। यसले लामो भिडियोहरूमा दर्शकले सबैभन्दा बढी चासो देखाएका वा महत्त्वपूर्ण ठानिएका खण्डहरूलाई एआईले पहिचान गरेर त्यहाँ सिधै जम्प गर्ने सुविधा दिन्छ। यो लामो लेक्चर, ट्युटोरियल वा छलफलहरूमा विशेष जानकारी खोज्नेहरूका लागि समय बचत गर्ने उपाय हुन सक्छ।
लौ, यी सबै प्राविधिक उन्नति र सुविधाका कुरा गर्दा जोखिमहरू पनि त होलान् नि? स्रोतमा डिपफेक, गलत सूचना, फिसिङ घोटाला जस्ता कुराहरू उल्लेख छन्। यिनलाई अलि प्रष्ट पारिदिनुहोस् न।
अवश्य। प्रविधिको शक्तिसँगै त्यसको दुरुपयोगको खतरा पनि सधैँ रहन्छ। डिपफेक यो एआई प्रयोग गरेर बनाइएको नक्कली भिडियो वा अडियो हो। यसले कुनै व्यक्तिको अनुहार वा आवाजलाई दुरुस्तै नक्कल गर्न सक्छ। यसको प्रयोग कसैको चरित्र हत्या गर्न, राजनीतिक भ्रम फैलाउन वा ठगी गर्नका लागि हुन सक्छ।
फिसिङ घोटाला। यी यस्ता प्रयासहरू हुन् जहाँ नक्कली इमेल, सन्देश वा वेबसाइट मार्फत प्रयोगकर्ताको व्यक्तिगत जानकारी चोर्ने प्रयास गरिन्छ। एआईले यस्ता घोटालाहरूलाई अझ बढी व्यक्तिगत र विश्वासिलो बनाउन सक्छ, जसले गर्दा मानिसहरू सजिलै फस्न सक्छन्। यी जोखिमहरू त निकै गम्भीर देखिन्छन्। भनेपछि यिनीहरूलाई नियन्त्रण गर्न के गर्न सकिन्छ त? के उपाय छ?
यसका लागि बहुआयामी प्रयास चाहिन्छ। पहिलो, बलियो प्रमाणीकरण, अथेन्टिकेसन र प्रमाणीकरण, भेरिफिकेसन उपायहरू आवश्यक छ। जस्तै सामग्री कहाँबाट आयो, कसले बनायो भनेर पत्ता लगाउने डिजिटल वाटरमार्किङ वा अन्य प्रविधिहरू। आलोचनात्मक सोचको विकास गर्नु अत्यन्त जरुरी छ।
ताकि उनीहरूले अनलाइनमा देखेको सुनेको कुरालाई सजिलै विश्वास नगरून्।
हो, ठ्याक्कै। प्रश्न गर्न सिकुन्।
धेरै राम्रो। हामीले एआईका फाइदा, प्रयोग र जोखिमहरूबारे विस्तृत छलफल गर्यौं। अब श्री रायमाझीको सामग्रीको समीक्षाबाट निस्किएका मुख्य निष्कर्षहरूलाई अलिकति संक्षेपमा हेरौँ न त। के रहेछन् मुख्य कुरा?
निश्चित रूपमा। मुख्य निष्कर्षहरूलाई यसरी हेर्न सकिन्छ। पहिलो, मापनयोग्य उत्पादकत्व वृद्धि। एआईले शिक्षा, व्यवसाय र रचनात्मकता जस्ता क्षेत्रमा दोहोरिए काम घटाएर र नयाँ क्षमताहरू प्रदान गरेर स्पष्ट रूपमा उत्पादकत्व बढाएको छ। यो केवल समय बचत मात्र होइन, मानव क्षमताको विस्तार पनि हो। दोस्रो, परिष्कृत प्रयोगकर्ता अनुभव। वेबसाइट र युट्युब जस्ता प्लेटफर्म्सहरूमा एआईले पर्सनलाइजेसन, राम्रो खोज र सहज नेभिगेसन मार्फत प्रयोगकर्ताको अनुभव र संलग्नतालाई उल्लेखनीय रूपमा सुधारेको छ।
तेस्रो?
तेस्रो, बढेको पहुँच तर नैतिक आवश्यकता। एआईले ज्ञान र डिजिटल सेवाहरूमा पहुँच बढाएको छ, खास गरी फरक क्षमता भएका व्यक्तिहरू र भाषिक अवरोधहरू हटाउन। तर यो सुनिश्चित गर्न बलियो नैतिक सुरक्षाहरू जस्तै निष्पक्षता, पारदर्शिता, गोपनीयता अत्यावश्यक छन्।
अनि चौथो निष्कर्ष फिचर इन्जिनियरिङको महत्त्वबारे छ। यो अलि प्राविधिक सुनियो, तर महत्त्वपूर्ण रहेछ, होइन त? यसलाई अलि सरल भाषामा भन्न सकिन्छ? यो के हो?
हो, फिचर इन्जिनियरिङ एआई प्रणालीहरूको सफलताको लागि एकदमै महत्त्वपूर्ण छ। यसलाई यसरी बुझौँ न, एआई मोडल भनेको एउटा इन्जिन जस्तै हो, तर त्यो इन्जिन चल्नका लागि सही प्रकारको इन्धन, मतलब डाटा चाहिन्छ।
ए, इन्जिन र इन्धन जस्तो।
हो, फिचर इन्जिनियरिङ भनेको चाहिँ त्यो कच्चा तेल, र डेटा, जस्तै प्रयोगकर्ताको क्लिक, हेरेको समय, लेखेको टेक्स्टलाई प्रशोधन गरेर इन्जिनले प्रयोग गर्न सक्ने गुणस्तरीय पेट्रोल, मिनिङफुल फिचर्स इनपुट्स बनाउने प्रक्रिया हो।
ए, अर्थात् कच्चा डाटालाई एआईले बुझ्ने र प्रयोग गर्न मिल्ने बनाउने काम रहेछ।
ठ्याक्कै। जस्तै प्रयोगकर्ताले वेबसाइटमा कति समय बितायो भन्ने कच्चा डेटा भयो, तर त्यसलाई उच्च संलग्नता भएको प्रयोगकर्ता वा छिटै बाहिरिने प्रयोगकर्ता जस्ता फिचरमा बदल्नु पर्यो भने एआईले राम्रोसँग सिक्न र भविष्यवाणी गर्न सक्छ। एआई कति स्मार्ट वा प्रभावकारी हुन्छ भन्ने कुरा उसलाई कस्तो गुणस्तरको फिचर दिइन्छ भन्नेमा धेरै हदसम्म निर्भर गर्दछ। राम्रो फिचर इन्जिनियरिङ बिना सबैभन्दा शक्तिशाली एआई एल्गोरिदम पनि प्रभावहीन हुन सक्छ। यो डेटालाई ज्ञानमा बदल्ने कला र विज्ञान दुवै हो।
यो निकै रोचक व्याख्या भयो। त्यसो भए समग्रमा हामी के निचोड निकाल्न सक्छौँ त? एआईको वर्तमान र भविष्य कस्तो देखिन्छ?
समग्र निचोड यो हो कि एआई अब विज्ञान कथा होइन। यो हाम्रो वर्तमान यथार्थ हो, जसले हाम्रो काम गर्ने, सिक्ने, सृजना गर्ने र अन्तर्क्रिया गर्ने तरिकालाई मौलिक रूपमै परिवर्तन गरिरहेको छ। व्यक्तिगत अनुभव दिने वेबसाइटदेखि लिएर प्रभावकारी सिकाइ उपकरण बन्दै गएको युट्युबसम्म एआईले अवसरका नयाँ ढोकाहरू खोलिरहेको छ।
तर अवसरहरूसँगै जिम्मेवारीहरू पनि छन्, होइन त? स्रोतले पनि त्यही भन्छ होला।
एकदमै। यी शक्तिशाली उपकरणहरूको प्रयोग गर्दा हामी सबैको जिम्मेवारी छ। विकासकर्ताहरूले सुरक्षित, निष्पक्ष र पारदर्शी प्रणालीहरू बनाउनुपर्छ। प्रयोगकर्ताहरूले यसको क्षमता र सीमितता बुझेर आलोचनात्मक रूपमा प्रयोग गर्नुपर्छ। अनि नीति निर्माताहरूले दुरुपयोग रोक्न र प्रयोगकर्ता अधिकार जस्तै गोपनीयता, डाटा सुरक्षा यिनको रक्षा गर्न उपयुक्त नियमहरू बनाउनुपर्छ। यो केवल प्राविधिक विकासको कुरा मात्र होइन, यो सामाजिक र नैतिक विकासको पनि प्रश्न हो।
यिनी जिम्मेवारीहरूलाई ध्यानमा राख्दै भविष्यका लागि केही ठोस सिफारिसहरू पनि छन् है स्रोतमा, जस्तै एआई साक्षरता बढाउने कुरा। हो, पहिलो सिफारिस हो एआई साक्षरता। विद्यालय र कलेज स्तरदेखि नै एआई के हो, यसले कसरी काम गर्छ, यसका फाइदा, जोखिम र यसलाई जिम्मेवार ढङ्गले कसरी प्रयोग गर्ने भन्ने बारे तालिम र शिक्षा दिनु आवश्यक छ। अनि दोस्रो, नैतिक एआई। वेबसाइट र सफ्टवेयर विकास गर्दा पहुँच, एक्सेसिबिलिटी, निष्पक्षता, फेयरनेस र पारदर्शिता, ट्रान्सपेरेन्सी जस्ता विश्वव्यापी मापदण्डहरूलाई अनिवार्य रूपमा पालना गर्नुपर्छ। अनि प्लेटफर्महरूको सुरक्षा र त्यो अघि भनेको फिचर इन्जिनियरिङबारे पनि सिफारिस छन्। तेस्रो, प्लेटफर्म सुरक्षा। युट्युब, फेसबुक जस्ता ठूला प्लेटफर्महरूले डिपफेक, गलत सूचना र अन्य हानिकारक सामग्रीहरू पत्ता लगाउने र रोक्ने आफ्नो प्रणालीहरूमा निरन्तर र ठूलो लगानी गर्नुपर्छ। चौथो, फिचर इन्जिनियरिङ तालिम। एआईको मेरुदण्ड मानिने यो सिप भविष्यका डेटा वैज्ञानिक र इन्जिनियरहरूका लागि अनिवार्य हुनेछ। सुरक्षित र प्रभावशाली बनाउन मद्दत गर्छ। त्यसैले यसको तालिममा जोड दिनुपर्छ। स्रोतमा भविष्यमा एआईका केही सम्भावित विशिष्टीकृत क्षेत्रहरूका नाम पनि प्रस्ताव गरिएका रहेछन्। EDU AI, health AI, agri AI, green AI, safe AI। यिनीहरूको अर्थ के होला, अलि छोटकरीमा भन्नुहोस् न।
यी नामहरूले एआईको विकासलाई अझ बढी लक्षित र उद्देश्यमूलक बनाउनु पर्छ भन्ने सङ्केत गर्छन्। एडयुआई, शिक्षा क्षेत्रका विशेष चुनौतीहरू जस्तै व्यक्तिगत सिकाइ, पहुँचलाई सम्बोधन गर्न केन्द्रित एआई। हेल्थ I, स्वास्थ्य सेवामा केन्द्रित जस्तै रोग निदान, औषधि विकास, व्यक्तिगत उपचार। एग्री I, कृषि उत्पादकत्व बढाउन, स्रोत व्यवस्थापन गर्न, ग्रामीण समुदायलाई सघाउन केन्द्रित एआई। ग्रीन I, वातावरणीय दिगोपन, जलवायु परिवर्तन अनुमान र न्यूनीकरणमा सघाउने एआई। सेफ I, अनि यो चाहिँ एआईको विकास र प्रयोगमा सुरक्षा, नैतिकता र सामग्री प्रमाणीकरण जस्ता पक्षहरूलाई सुनिश्चित गर्न समर्पित एआई। सेफ I. यसले देखाउँछ कि एआईको भविष्य केवल सामान्य क्षमता बढाउनु मात्र होइन, समाजका गम्भीर समस्याहरू समाधान गर्नतर्फ पनि उन्मुख हुनुपर्छ।
यो निकै आशाजनक दृष्टिकोण हो। आजको यो विस्तृत विमर्शले एआईले हाम्रो जीवनमा ल्याइरहेका अनगिन्ती अवसर र सँगसँगै आएका गम्भीर चुनौतीहरूलाई पनि स्पष्ट पारेको छ जस्तो लाग्छ। यदि हामीले यसलाई बुद्धिमानीपूर्वक र जिम्मेवारीका साथ प्रयोग गर्यौं भने यसले साँच्चै नै समाजलाई नवीनता, ज्ञान र समग्र मानवीय प्रगतितर्फ डोर्याउन सक्छ। श्री विष्णुसिंह रायमाझीको तर्फबाट प्रस्तुत यो छलफल सुनिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। अन्त्यमा एउटा प्रश्न सबैलाई सोच्नका लागि छोड्न चाहन्छु। जसरी एआई हाम्रो व्यक्तिगत र सामूहिक जीवनको हरेक पाटोमा गहिरिँदै गइरहेको छ, हामी कसरी यो सुनिश्चित गर्न सक्छौं कि यसको विकास केवल प्राविधिक दौड मात्र नभएर मानव कल्याण र मानवताको सर्वोत्तम हितलाई केन्द्रमा राखेर निर्देशित होस्? खै, यो प्रश्नमा हामी सबैले गहिरो चिन्तन गर्न आवश्यक छ जस्तो लाग्छ मलाई।
अवश्य, धेरै महत्त्वपूर्ण प्रश्न। ल त, आजलाई यति नै गरौँ। धन्यवाद। फेरि अर्को छलफलमा भेट हुनेछ।